हेलो मित्रहरू, तपाईहरुलाई तरकारीको खाँचो छ भने हाम्रो रानीटारतिर आउनु है। यसरी फलिरहेछ इस्कुस, एकदम मजाले है। इस्कुसको फलाइ पनि कडा छ यो सालको। सब्जीको लागि चाहिँ एकदमै राम्रो, स्वास्थ्यलाई पनि राम्रो इस्कुस। रानीटारतिर यस्तो मजाले जुनार फलिरहेछ एकदमै। आँपहरू पनि हेर्नु त कति सानो सानो बोटमा एकदमै मजाले फलेको छ है। रानीटारतिर सबै हुन थालिसकेछ है। यत्रो बोटमा आँप चाहिँ लटरम्मै एकदमै राम्ररी खतरा खालके इस्कुसहरू फलको बिउ रहेछ है। यहाँ चाहिँ यसरी फलिरहेछ। यहाँ त खतरा गरी फलेको छ है। ल हेर्नुहोस् इस्कुस फलाइ। हेलो मित्रहरू, सबैलाई नमस्ते। आज चाहिँ म अत्यधिक सुन्दर जग्गामा आएको छु है। यहाँदेखि एकदमै राम्रो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ लोब्रेकुटी है, यता यो सुकनीमा बजार। आज जेठको अन्तिम अन्तिम महिना भए पनि घाम लागिरहेछ है। सुन्दर चाहिँ यो गोलिया हेर्न लाग्छु यहाँ, सुन्दर हाम्रो पहाड। Hello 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 hello, यो चाहिँ रानीटार जाँदैछौँ है हामी आज। रानीटारको यात्रामा डिएम चोक भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ हेलो, मेरो युट्युब च्यानलमा एकदम आज स्वागत छ। खगेन्द्रजी, तपाईँ आज एकदमै कहाँसम्मको यात्रामा हिँड्नुभयो यस्तो बिन्दास तरिकाले? बिउ है, चट्ट बिउ राखेको छ यसरी सबै। अनि अब खेतहरूमा चाहिँ पुरा मकै हुर्किसकेको छ। एकदमै राम्रो ठाउँ छ है। हेर्नुहोस् खेती योग्य जमिन छ, साह्रै राम्रो जग्गाहरू भएको है। तपाईँ त कडा हुनुहुँदो रहेछ त नि।
म कडा छु भाइ।